नमस्कार। आज विशेष ताङसाङ अनलाइन टिभीबाट विभिन्न पुरातात्विक र महत्त्व भएको देवी स्थलहरू, यहाँका प्राकृतिक सुन्दरतामा रहेको आदिवासी जनजातिहरूको नामहरू परिवर्तन गरेर नामेट गर्नु खोजिएको छ। अहिले देश विदेशमा रहनुहुने सम्पूर्णलाई आफ्नै अस्तित्वको रक्षाको खोजको अनुसन्धानको क्रममा विशेष गरी पाथीभरा क्षेत्रलाई चाहिँ आजभन्दा धेरै आदि अनादिकाल 5000 वर्षभन्दा अगाडिदेखि नै मुकुम्लुङ भनेर आएको हो। तर विशेष गरी 200 वर्षभन्दा पछाडि आएर नाम परिवर्तन गरेर पाथीभरा भनिएको छ र मुन्धुमले भनिएको छ। योसो लुङ्ग मुकुमलुङमे, योसो लुङ्ग मुगोप लुङमे भनेर, थोसो लुङ्ग फेया लुङमे भनेर यसको नामहरू नामाकरण गरिएको छ। तर आज आएर विशेष गरी पाथीभरा भनेको छ। यस विषयमा विशेष गरी विभिन्न क्षेत्रमा खोज अनुसन्धान गर्ने ताप्लेजुङ जिल्लामा रहनुहुने विशेष ज्ञानु फुरुम्बो सरपे भनेर चिनिन्छ। उहाँलाई चाहिँ विशेष गरी यस अनलाइन बहसमा चाहिँ स्वागत छ ज्ञानुजी। पाथीभरा क्षेत्रमा पाथीभरा हुँदाहुँदै मुकुम्लुङ भनेर दाबी गरेर ठुलो आवाज उठाइराख्नुपर्छ। यो तपाईँको विचारलाई चाहिँ स्पष्ट दर्शकलाई सुनाइदिनु न।
किन चिच्याइरहनु भएको छ, किन कराइरहनु भएको छ र धेरै लामो समयदेखि यो आवाज उठाइरहनु भएको छ, एक्लै एक्लै भए पनि उठाइरहनु भएको छ भनेर तपाईँले प्रश्न गर्नुभयो। यो प्रश्नको लागि विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद। र यस्ता प्रश्नहरू लगभग लगभग उठाउन पनि गाह्रो मान्छन् हाम्रो साथीहरूले र यस्ता कुरामा आन्दोलन गर्न र अगाडि बढ्न पनि निकै गाह्रो गाह्रो कुरा हो। त्यस कारणले आज विशेष गरी तपाईँले भन्नुभयो, तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र मुकुम्लुङ अगाडि हुनुपर्छ, पाथीभरा पछाडि हुनुपर्छ र पाथीभरा अगाडि हो कि मुकुम्लुङ अगाडि हो भन्ने सवाल चाहिँ धेरै अगाडिदेखि उठेका कुरा हो। र मैले योभन्दा धेरै अगाडि चाहिँ त्यहाँका आदिवासी जनजाति लिम्बूहरू स्थानीयवासीहरूलाई सोधेँ, मुकुम्लुङ अगाडि भएको हो कि पाथीभरा अगाडि भएको? अनि तपाईँको मुन्धुममा चाहिँ मुक्तु कोकमा मुकुम्लुङ भनेर तपाईँको के अरे मुन्धुममा पाइन्छ, येबा साम्बा, त्यहाँका स्थानीय साम्बाहरू, फेजकी फेदाङबाहरू होइन, त्यहाँका विभिन्न तपाईँको बुद्धिजीवीहरू, मुन्धुम साबाहरू, त्यहाँ इतिहासकारहरूले चाहिँ मुकुम्लुङ अगाडि भएको हो भनेर चाहिँ उहाँहरूले भनिरहँदाखेरि अनि त्यो कुरालाई मैले अगाडि बढाएँ कि उसो भन् त त्यहाँका स्थानीयवासी, त्यहाँका तपाईँको लिम्बू भाषादेखि रहेको जुन शब्दहरू नामाकरणहरू छन् त्यसलाई चाहिँ राख्नु पर्यो नि अगाडि, किन तपाईँको पाथीभरा अगाडि राख्ने? जुन कुरा परम्परादेखि चलिआएको छ, त्यहाँका आदिवासी जनजाति लिम्बूहरूले आफ्नो भाषादेखि राखिएको छ, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। मुकुम्लुङ पाथीभरा भनेर जानु पर्यो नि त, पाथीभरा हट्नुपर्छ भन्ने होइन, दुइटै हुनु पर्यो। तर मुकुम्लुङ जुन अगाडि भएर आएको छ त्यो शब्द चाहिँ हटाउनु भएन भनेर मेरो सवाल बारम्बार उठिरहेको छ। त्यसमा कतिपय हाम्रा साथीहरूले त्यो शब्दमा विरोध पनि जनाए, के अरे जातीय तपाईँको कुराहरू उठायो, जातीय सवाल उठायो भनेर चाहिँ उहाँहरूले मलाई आरोप पनि लाए। तर एउटा बाहुनको छोराले होइन, एउटा बाहुनको छोराले त्यो विषयमा उठायो भने चाहिँ त्यो सबै समावेशी हुने। तर एउटा जनजातिको छोरा, एउटा लिम्बूले मेरो भाषाबाट मेरो भाषा हरायो, मेरो धर्म संस्कार संस्कृति हरायो, मेरो ठाउँ अतिक्रमण भयो र मेरो भाषामा राखिएको ठाउँको नाम चाहिँ अतिक्रमण भयो भनेर चाहिँ एउटा माग्दाखेरि यसले चाहिँ जातीय कुरा उठाए, यो त जातीयवादी भनेर चाहिँ बिल्ला लाउने गर्दछन्। यो धेरै अगाडिदेखि हो, हाम्रो पटक पटक बहस पनि भइसकेको छ मुकुम्लुङको विषयमा। त्यस कारणले मैले चाहिँ पोइन्टमा आउनु पर्दाखेरि के हो भन्दाखेरि मेरो माग चाहिँ मुकुम्लुङ हुनु पर्यो अनि त्यसपछि पाथीभरा, पहिले मुकुम्लुङ हुनु पर्यो अनि पाथीभरा। जुन त्यहाँका आदिवासी जनजातिहरूले अनादिकालदेखि त्यहाँ त्यो ठाउँमा बसोबास गर्दै आएर त्यहाँ स्थानीयको रूपमा आफ्ना भाषाबाट चाहिँ त्यहाँका खोला नाला डाँडा काँडा तलाउहरू, त्यहाँका पोखरीहरू आफ्नो भाषादेखि राखिएको छ। अझै पनि प्रमाण हामीसँग छ, प्रमाणहरू जुटाउन सक्छौँ। त्यो नामको हुनु पर्यो। जस्तै फक्तङलुङ, मुकुमलुङ, सेवालुङ, केकेलुङ, केवालुङ होइन, सेन्सेलुङ भन्नेहरू छन्, कावामा, इङवामा, थावामा, युङवामा भन्नेहरू छन्। अझै तपाईँको फुरुम्बो गाविस, लिमखिम गाविस, नाल्बो गाविस, साम्बा गाविस भन्नेहरू छन् होइन। तपाईँको त्यस्ता ठाउँहरू लिम्बू भाषादेखि राखिएका धेरै स्थलहरू छन्। त्यो के हो भन्दाखेरि सर्वप्रथम त लिम्बूहरू त्यो ठाउँमा पहिलोचोटि आएर आफ्ना भाषादेखि सबै त्यो ठाउँको चाहिँ नामाकरण चाहिँ भाषादेखि राखिएको थियो। त्यो भाषा चाहिँ हराउनु भएन भन्ने मात्र हाम्रो माग हो। मेरो भने चाहिँ के भन्दा पार्टीभन्दा माथि उठ्नु पर्यो। हाम्रो पुर्खाहरूले संरक्षण संवर्धन गरेको चिज र अस्तित्वलाई तपाईँ हामी नै अहिलेको युवाहरूले नै त्यसलाई संरक्षण सम्वर्धन गर्दै अगाडि बढ्नु पर्यो र त्यसलाई संरक्षण सम्वर्धन गर्दै अगाडि बढ्यो भने मात्र हाम्रो हिजोको अस्तित्व चाहिँ तपाईँको जोगिन्छ भन्ने मेरो भनाइ हो। त्यसकारणले पाथिभरामा हिजो अस्ति मात्र त हो, तपाईँको के अरे पाथिभरा भनेको चाहिँ लगभग 140 वर्ष मात्रै पुग्दैछ। त्यो पनि भेडा गोठलेसँग एउटा गुरुङसँग सम्बन्ध आउँछ, त्यसको किंवदन्ती भनौँ न, त्यसको मिथक छ त्यसको। तर त्यो पाथिभरा जुन मुकुम्लुङ भनेको त धेरै सातौँ शताब्दी भनौँ न, तपाईँको छैटौँ सातौँ शताब्दी अगाडि नै हामी मुन्धुमहरू हामीसँग प्रमाणहरू प्राप्त गर्न सक्छौँ। युमाले नै भनेको छ, मुकुम्लुङ लोक्ताङ लासा फुरुप लन्ताङ लासा मुकुम्लुङ युमा माङबोक्साङ भनेको छ। त्यसमा काँदेन अङ्को सिवा खाउनमा छ। अझ भएन भने तपाईँको हाम्रो येबा साम्बरले पनि अझ स्पष्ट भनिराखेको छन्, हाम्रो पुर्खाहरूले पनि भनिराखेको छ। त्यस कारणले पाथिभरा होइन मुकुम्लुङ हुनु पर्यो भन्ने हाम्रो माग हो, पाथिभरा हट्नुपर्छ भन्ने होइन हो। त्यस कारणले त्यो जुन कुरा अगाडि आयो त्यसलाई हुनु। अनि अरू साथीहरूले युवाहरूले साथ पनि दिएको हो, त्यतिखेर टाल्यो। त्यतिखेर त्यो होर्डिङ बोर्ड टाल्दाखेरि निकै अवरोधहरू पनि तपाईँको जस्तो हामीलाई नै डाइरेक्ट आक्रमण त अवरोध गर्ने कुरो चाहिँ भएन, तर आन्तरिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यस्तो यस्तो उस्तो भनेर विभिन्न हाम्रो कन्डो पछाडि भनौँ न ब्याकग्राउन्डमा चाहिँ धेरै कुराहरू आए, भत्काइदिन्छौँ भन्ने कुराहरू आए। मैले भने भत्काएर देखाइहेर्नु, त्यहाँ छुएर देखाउनुहोस् भन्ने निकै कुरा पनि भयो। त्यसपछि चाहिँ मैले चाहिँ त्यो मुकुम्लुङ हुनुपर्छ भन्ने चाहिँ अघि नै भनिसकेँ नि। त्यहाँ स्थानीय भाषा, त्यहाँका स्थानीय आदिवासी जनजाति लिम्बूहरूले परम्परादेखि नै त्यो डाँडा काँडा त्यो सबै यहाँका खोला नालाहरू चाहिँ आफ्नो भाषादेखि राखिएको छ। त्यो संरक्षण हुनु पर्यो। त्यो हराउनु नै यहाँका आदिवासी जनजाति लिम्बूहरूको सिङ्गो अस्तित्व र पहिचान हराउनु हो। जब इतिहास हराउँछ, जब उसको भाषादेखि नामाकरण गरेको थाक थलोहरू नामेट हुन्छ, तब त्यो जाति त्यसै हराउने हो नि त। जाति धनी भएर मात्र भएन नि त, ऊ विद्वान भएर मात्र भएन, ऊ डिग्री पिएचडी संसार पढेर मात्र भएन नि त, उसले खोज्नु पनि जान्नुपर्छ। उसको बाउबाजेले तपाईँको संरक्षण सम्वर्धन गरेर ल्याएको, उसको बाउबाजेले पसिनाको थोपाले संरक्षण गरेको थाक थलोहरू त उसले संरक्षण गर्नु परेन। त्यो संरक्षण भयो भने मात्र त्यो जातिहरूको अस्तित्व रहन्छ। त्यसकारण मैले भन्दैछु नि, पार्टीभन्दा माथि उठेर आफ्ना पहिचान, आफ्नो अस्तित्वलाई संरक्षण सम्वर्धन गरौँ भनेर म सबै लिम्बू आदङबारलाई भन्न चाहन्छु। त्यसकारणले त्यहाँ मुकुम्लुङ भनेर मैले लेख्नुको कारण के हो भन्दाखेरि आउने दोस्रो पिँढीहरूले अबको तपाईँको लगभग 10 वर्ष 15 वर्ष पछाडि चाहिँ हामी पछाडिको यहाँका लिम्बू आउने हाम्रो छोरा नातिहरूले चाहिँ पाथिभरा भनेर मात्रै चिन्ने हो। सायद यहाँ के अरे कावामा, थावामा, इङवामा भन्ने मुकुम्लुङ, चञ्चलो, फोक्तलुङ, केकेलुङ, केवालुङ, सावा, याफालुङ अनि मुकुम्लुङ भनेर त बिर्सिने भयो। त्यस कारणले आउने पिँढीलाई पनि बोध होस् र नजान्ने मान्छेलाई पनि बोध होस् भनेर हामीले चाहिँ होर्डिङ बोर्ड टालेको। र मुकुम्लुङमा दर्शन गर्न आउँदाखेरि कमसेकम त्यो होर्डिङ बोर्ड हेर्दाखेरि होइन यो मुकुम्लुङ लेखिएको छ, यो के हो भनेर चाहिँ एकजनाले मात्र प्रश्न गर्यो भने यो चाहिँ यो यहाँका आदिवासी जनजाति लिम्बूहरूले चाहिँ परम्परादेखि नै यो माङथान, यो देवीथानको नाम चाहिँ मुकुम्लुङ भन्दै आए, यहाँका परम्परा भाषा हो, यहाँका लिम्बूहरूले राखेको हो भनेर चाहिँ बोध होस् र आउने पिँढीहरूलाई पनि विकास होस् भनेर चाहिँ त्यो होर्डिङ बोर्ड मैले भनौँ न हाम्रो ग्रुपले टालेको र हाम्रो समाजले त्यो चाहिँ हामीले चाहिँ मिलेर नै 200वटा होर्डिङ बोर्ड टालेका छौँ र त्यो अझै पनि देख्न सकिन्छ, त्यो यथावत नै छ। हाम्रो मनसाय नै त्यो हो। तर मुकुम्लुङ टालेर चाहिँ पाथिभरा हटाउनुपर्छ, पाथिभरालाई चाहिँ तपाईँको त्यहाँदेखि नै नामेट गर्नुपर्छ भन्ने होइन। पहिले मुकुम्लुङ हुनु पर्यो, त्यसपछि पाथिभरा सबैले सम्मान हुनु पर्यो र त्यहाँका आदिवासी जनजातीय लिम्बूहरूको भाषा पनि सम्मान हुनु पर्यो र पाथिभरा शब्द पनि सम्मान हुनु पर्यो भनेर हामीले त्यो अभियान चलाएको। र यहाँ चाहिँ आदिवासी जनजाति र लिम्बूहरूको कुरा गर्दाखेरि कतिपयले चाहिँ कस्तो पनि कन्सेप्ट हुन्छ भने यो साथीले त खालि लिम्बूकै मात्र कुरा उठायो भन्नुहुन्छ होला। होइन, यो लिम्बुवान भूमिमा लिम्बूहरूको अस्तित्वमाथि त्यस्तो अतिक्रमण हुँदैछ भने मगरा, तपाईँको कोचिला भनौँ न, तपाईँको थारूहट, तपाईँको तामासालिङ होइन, खम्बुवान, तम्बुवान सबै उठ्नुपर्छ, नेवारहरू सबै उठ्नुपर्छ। नेवारहरूको अतिक्रमण भयो भने लिम्बुवान उठ्नुपर्छ, किनकि आदिवासी जनजातिको अस्तित्व भनेको चाहिँ उसको परम्परा हो र उसको पहिचान हो। त्यो मेटिनु बित्तिकै ऊ यो संसारदेखि मेटिनेवाला छ। मैले अघि नै भने नि, यहाँ सम्पत्ति भएर, धन भएर, संसारको तपाईँको आणविक हतियार बनेर हुनेवाला केही छैन, तर उसको परिचय त्यो हो।
त्यो परिचय चाहिँ सम्मान होस्। र लिम्बुवान भूमिमा आइयो भने यदि मुकुम्लुङ भन्ने शब्द लेखियो भने यो कसको भाषा हो भने भोलि खोजियो भने यहाँका परम्परा आदिवासी जनजाति लिम्बूहरूको भाषा हो। त्यो लिम्बूहरूले चाहिँ यो हरेक यहाँका डाँडा काँडा खोला नाला चाहिँ आफ्नो भाषादेखि नामाकरण गरेको छ। त्यसकारणले यहाँका प्राचीन जातिहरू आदिवासी जनजाति लिम्बूहरू हो भनेर चाहिँ त्यो शब्दले झल्काउनेछ। त्यसकारणले संसारका सबै आदिवासी जनजातिहरू चाहिँ आफ्नो पहिचान, आफ्नो थाकथलो, आफ्नो अस्तित्वलाई सम्मानका लागि पार्टीभन्दा माथि उठेर सम्मान र संरक्षण गरौँ भन्ने चाहिँ मेरो अभियान हो। र त्यो मुकुम्लुङको के अरे होर्डिङ बोर्ड टाल्नु पनि त्यही हो मुक्समजी।
यस क्षेत्रमा अहिले केबल कार निर्माण हुनेछ भनेर तयार गरेको छ, त्यो तपाईँलाई थाहा छ?
अब मुक्समजी, योभन्दा अगाडि पनि केबल कार भन्दा पनि भ्यू टावरको थियो। भ्यू टावर पनि एउटा एनजिओको रूपमा चाहिँ आउँदै थियो। त्यतिखेर मैले नै विरोध गरेको हो, धेरैभन्दा धेरै चाहिँ त्यसमा चाहिँ बहसमा आयो र धेरै छलफल पनि भयो, त्यसमा निकै मुकाबिला भयो। पाथीभरा आफैमा, मुकुम्लुङ आफैमा भ्यू टावर हो, के को भ्यू टावर चाहियो भनेर त्यो क्यान्सल पनि भयो। र पछिल्लो समयमा अब केबल कारको कुरा आएको छ। त्यति स्पष्ट मलाई चाहिँ थाहा छैन, तर कहीँ कतै हामीले देखिरहेका छौँ कि पाथीभरामा केबल कार निर्माण हुँदैछ र त्यहाँ चाहिँ 83 रोपनी जग्गा चाहिँ एउटा यति होर्डिङ भन्ने एउटा कम्पनीलाई दिइरहेको छ र भनेर चाहिँ यहाँ आइरहेको छ सूचनामा 35 वर्षको लागि लिजमा दिइरहेको छ। त्यो ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ त्यहाँ विकास गर्ने भनेर चाहिँ दियो एउटा कम्पनीले भनेर आइरहेको छ। त्यो विकास गर्नु राम्रो हो, त्यो हामी स्वागत पनि गर्छौँ, तर त्यसमा चाहिँ हामी फेरि गुनासो पनि छ हाम्रो। गुनासो कतिमा छ भन्दाखेरि त्यहाँ विकास हुँदाखेरि, त्यहाँ विकास निर्माण गर्दै गर्दाखेरि त्यहाँका आदिवासी जनजाति लिम्बूहरूको अस्तित्वलाई कतिको असर पर्छ त्यो पहिलो कुरा बुझ्नुपर्छ। किनकि यो त तपाईँको ILO 61 तपाईँको आदिवासी जनजातिको नियमअनुसार होला, त्यसमा केही विज्ञहरूले त्यो छलफल गर्ला, त्यसमा पनि केही लेखेको होला कानुनहरू होइन, त्यहाँ कतिको तपाईँको असर पर्छ त्यो हेर्नु पर्यो। अर्को कुरो त्यहाँका स्थानीयवासीहरूलाई चाहिँ किन सहभागी गराइएन? एउटा कुरा चाहिँ त्यहाँ उपभोक्ता समिति गठन गरियो, त्यहाँ वन संरक्षण गर्नुदेखि लिएर त्यहाँ सबै संरक्षण चाहिँ स्थानीयवासी, त्यहाँका सरोकारवाला अधिकारवालालाई दिने। अब विकास निर्माण गर्ने क्रममा, ठुल्ठुलो योजनाको क्रममा चाहिँ त्यहाँका स्थानीयवासीहरूलाई नसोधिकन रातारात एउटा तपाईँको दुई तिनजना मिलेर गोजीमा दुई चारजनाले चाहिँ गाँठ लाएर त्यहाँका सबै स्थानीयवासी जनतालाई चाहिँ तपाईँको उल्लु बनाउने चाहिँ यो चरित्र चाहिँ हामीलाई ठिक लागेन र यो हामी मान्नेवाला पनि छैन। त्यसकारणले विकास विरोधी हामी होइन, विकास हुनुपर्छ। तर विकास गर्दाखेरि मैले अघि नै भनिसकेँ नि, आदिवासी जनजाति लिम्बूहरूको पनि सवाल उठ्नु पर्यो, त्यहाँका जनजातिहरूको सवाल उठ्नु पर्यो, अर्को कुरो त्यहाँका स्थानीयवासीहरूको रोजीरोटीको सवाल उठ्नु पर्यो। हिजोदेखि तपाईँको त्यहाँ पाथीभरा जाँदाखेरि त्यहाँका भक्तजनहरूलाई चाहिँ तातो पानी तताएर डोकोमा बिस्कुट बोकेर बसेका हाम्रा फेदीमा बसेका त्यहाँका जनताहरूको रोजीरोटीको सवालहरू उठ्नु पर्यो। त्यसपछि त्यहाँका के अरे उपभोक्ता समिति र गाउँपालिका के अरे वडाका त्यहाँका स्थानीय सरोकारवालाहरूलाई पनि बोलाएर त्यहाँ उहाँहरूको परामर्श र उहाँहरूको स्वीकृति भनौँ न, उहाँहरूको इच्छा आकाङ्क्षाहरू बटुल्नु पर्यो। त्यो केबल कार राख्नु जायज छ कि अनजायज छ, त्यहाँ कतिको असर पर्छ, त्यो कुराहरू हुनु पर्यो नि। तर त्यो नभएको हैसियतले यहाँ डाइरेक्ट केबल कार राख्ने रे भन्ने मात्र यहाँ आवाज उठिराखेको छ। त्यसको विषयमा चाहिँ हामी सक्दो रूपमा हामी छौँ र सके पनि नसके पनि त्यसलाई चाहिँ हामी आवाज उठाइराख्नेछौँ मुक्समजी हामी।
तपाईँले भन्नुभएको भनेपछि यो भनिरहँदाखेरि अहिले सबैले भनेको छ ज्ञानु फुर्म्बोजीले चाहिँ एकदम विकास विरोधी भनेको छ। तपाईँले भन्नुभएको छ त्यहाँ बसोबास गर्ने व्यापारीहरूको घाँस कपासको व्यवस्था हुनु पर्यो पहिले, र माथिल्लो फेदीदेखि माथि जानु भएन, तल्लो फेदीदेखि तल पनि हुनुपर्छ भन्नुहुन्छ। तपाईँले यसो भन्दाखेरि विकास विरोधी भनेर हुन्छ, तपाईँले के भन्नु चाहन्छ यस सम्बन्धी?
होइन, विकास विरोधी त कस्तोले भन्ने हो भन्दाखेरि जसले चाहिँ तपाईँको गाँठ आउँदैछ, एउटा एनजिओ भित्र आएर चाहिँ आफ्नो रोजीरोटी चाहिँ तपाईँको ठुलो पैसा भित्र्याउँदैछ, त्यसले भन्ने हो। तर हामीले भन्ने सवाल चाहिँ के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, त्यो प्रत्येक लिम्बुवान भूमि भनेको चाहिँ लिम्बू आदिवासी जनजातिहरूको मुन्धुम र अस्तित्वसँग जोडिएको थाकथलो र स्थल हो, हरेक क्षेत्रमा होस् यहाँनिर हो। त्यो कुरालाई चाहिँ अत्यन्तै ध्यानमा राखेर चाहिँ कम्पनी होस्, चाहिँ नेपाल सरकार होस्, जुनसुकै होस्, यहाँ विकास निर्माण गर्दाखेरि उहाँहरूको अस्तित्वमा असर पर्छ कि पर्दैन, उहाँहरूलाई पहिले परामर्शमा राखेर सल्लाह गरेर निर्माण गर्नुपर्छ कि पर्दैन, त्यो उहाँहरूले पहिले परामर्श लिनुपर्छ हामीलाई। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि त्यो विकास निर्माण गर्दै गर्दाखेरि त्यहाँका स्थानीय आदिवासी जनजातिहरूको जनजीवनमा असर पर्छ कि पर्दैन, कतिको त्यहाँ असर पर्छ, कतिको त उहाँहरूलाई चाहिँ तपाईँको असर पर्दैन, त्यो पहिले बुझ्नु पर्यो। त्यस कारणले त्यो विकास निर्माण हामी विरोधी होइन, विकास हुनुपर्छ, किनकि संसार परिवर्तनशील छ, सबैले परिवर्तन चाहन्छन्, परिवर्तन हुनुपर्छ। तर परिवर्तन हुँदैमा तपाईँको यो मैले रोड लाँदा लाँदैमा के अरे इन्जिनियरले नाप्दाखेरि यो घर सिधा पर्छ, यो घरै उडाउनु पर्छ भन्दा त्यो घर त उडाउनु भएन नि त, त्यसको दायाँ बायाँ कटान गरेर लानुपर्छ, त्यसलाई संरक्षण गर्दै हो। हामीले भन्नु खोजेको त्यो विकास हुनुपर्छ, तर त्यहाँ असर हुनु भएन। त्यहाँ कतिको असर पर्छ, त्यो असर त त्यो काठमाडौँ बस्नेलाई थाहा हुँदैन नि त, त्यो 2-4 दिन घुमेर आउनेलाई थाहा हुँदैन, त्यहाँको स्थानीयलाई थाहा हुन्छ। स्थानीयवासी भनेको त्यहाँ फुरुम्बो, लिमखिम, त्यहाँ फाउखोला, ताप्पेथोकदेखि लिएर त्यहाँका वरिपरि अधिकारवाला, सरोकारवालाहरू छन्, त्यहाँ फुङलिङमा बसेका छन् बुद्धिजीवीहरू, उहाँहरूलाई सहभागी गराएर मिटिङ गराएर त्यहाँ कतिको जायज छ अन्जायज छ त्यो कुरामा छलफल गरेर अगाडि बढेर चाहिँ विकास गर्दा हुन्छ, हामी त्यो सहमत छौँ। तर त्यहाँ उहाँहरूलाई इन्भल्भै नगराइकन, उहाँहरूलाई नबोलाइकन त्यो डाइरेक्ट केबल कार राख्ने भनेर चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। यस विषयमा हाम्रो विरोध र हाम्रो आपत्ति हो त्यसमा हामी स्थानीयवासीको हैसियतले। र अर्को कुरो, केबल कार राख्दाखेरि मैले अघि पनि भनिसकेको छु, केबल कार राख्दाखेरि पाथिभरा मुकुम्लुङ युमामाङ पाथिभराको महिमामा असर पर्छ कि पर्दैन, त्यो कुरा भनेको त्यहाँ स्थानीयलाई थाहा हुने हो, त्यो बाहिरदेखि आउनेलाई थाहा हुने होइन। हिजो त्यहाँ मुकुमलुङमा केही बिथोल हुँदाखेरि त्यहाँको तपाईँको समस्या, त्यहाँको देवदण्ड त त्यहाँ स्थानीयले भोगेका छन्, उहाँहरूले सोध्नुपर्छ। त्यस कारणले केबल कार कहाँनिर राख्दाखेरि ठिक हुन्छ भन्ने चाहिँ त्यहाँ स्थानीयलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले सोच्नु भएको छ डाइरेक्ट तपाईँको कान्छी थानदेखि उभयमाथि स्टेसन राख्ने भनेर चाहिँ केही कुराहरू सुनिरहेका छौँ। त्यसकारण हामी चाहिँ के भन्न चाहन्छौँ भने यदि विकासै गर्न चाहनुहुन्छ भने, यदि भक्तजनको सुविधाकै लागि चाहन्छन् भने, यदि धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रको हिसाबमा चाहिँ विकास होस् भन्ने चाहन्छन् भने, यदि ताप्लेजुङ जिल्ला लगायत विभिन्न क्षेत्र र त्यहाँका स्थानीयवासी र त्यहाँका तपाईँको होटेलवाला व्यवसायीहरूको सबै आर्थिक तपाईँको प्रगति होस् भन्ने चाहन्छन् भने हामी भन्छौँ सुकेटारदेखि ठ्याक्कै जुन ठाउँमा गाडी पुगेको छ, जुन फेरी छ त्योसम्म रहोस् केबल कारको स्टेसन, र गाडी रोड पनि अत्यन्तै पिच होस् र त्यो ठाउँमा चाहिँ भक्तजनलाई सुविधा रूपमा चाहिँ गाडी पुग्ने गरी रोड पनि पिच होस्, हामी त्यही माग्छौँ। तर हाम्रो माग चाहिँ के भन्दाखेरि पाथिभरा जुन कान्छी थानदेखि उँभो चाहिँ कुनै पनि फोहोर मैला नगरौँ, पाथिभराको महिमा चाहिँ असर पर्ने काम नगरौँ। हिजो केबल कार र तपाईँको भ्यू टावर नहुँदा पनि हिजो हजारौँ भक्तजनहरू के अरे स्वदेश विदेशबाट चाहिँ आउने गरेका छन्, उहाँहरू लम्पसार परेका छन्। त्यहाँ के अरे रमाइलो गर्नु, केबल कार चढ्नु, भ्यू टावर हेर्नु आएका होइनन्। आफ्ना मनोकाङ्क्षा र इच्छा आकाङ्क्षा जे जे छ त्यो मुकुमलुङ पाथिभरा युमामाङकोमा पुगेपछि पुरा हुन्छ, हामीले भाकल गरेको सबै तपाईँको प्राप्ति हुन्छ, सुख शान्ति हुन्छ भनेर उहाँहरू चाहिँ लाखौँ लाखौँ खर्च गरेर चाहिँ त्यहाँ आएर चाहिँ तपाईँको मुकुमलुङ युमामाङको दर्शन गर्न आएका हामी अझै पनि देख्छौँ र अझै पनि आएका छन्। र अहिले पनि केबल कार निर्माण भएको छैन। केबल कार निर्माण नभन्दा पनि हजारौँ भक्तजनहरू त्यहाँनिर चाहिँ प्रवेश भएको हामी देख्न सक्छौँ। अनि किन केबल कारको त त्यति आवश्यकै देखिँदैन? यदि आवश्यकता छ भने पनि जुन ठाउँमा त्यहाँ हामी क्या स्थानीयवासीहरूले ओके गर्छन् त्यो ठाउँसम्म निर्माण होस् भन्ने हाम्रो माग हो।
जुन सुकेटारमा केबल कारको स्टेसन हुन्छ, सुकेटारमा केबल कारको अगाडि मुकुमलुङ पाथिभरा केबल कार भनेर होर्डिङ जुन गेटमा नाम राख्दाखेरि तपाईँ मान्नुहुन्छ?
अब त्यो त एक नम्बर हो हाम्रो आवाज। जति पनि लिम्बुवान भूमिमा रहेको क्षेत्रमा जस्तो यहाँ हाइड्रो पावरहरू छन्, जस्तो विभिन्न कम्पनीहरू प्रवेश भएको छन् नि, तर त्यो कम्पनीहरू कसरी प्रवेश भयो भन्दाखेरि लिम्बुवान भूमिको स्रोत साधनले भित्रेका हुन्। यहाँका खोला नाला, यहाँका जल जमिनको स्रोतको आधारमा भित्रेका हुन्। अनि उहाँहरूले चाहिँ यहाँको स्रोत चाहिँ टन्नै बेचेर पैसा कमाउने। अनि यही लिम्बुवान भूमिको स्थानीय रूपमा हिजो हाम्रो लिम्बू के अरे यहाँको आदिवासी जनजाति लिम्बूहरूले संरक्षण संवर्धन गरेर राखेको स्रोत साधनहरूको चाहिँ नाम चाहिँ उनीहरूको भाषादेखि राख्न चाहिँ किन डराउने उहाँहरू? त्यो राखे त हाम्रो मागै त्यो हो। हाइड्रो पावर पनि लु ठिक छ, हाइड्रो पावर निकाल्ने, यहाँको स्रोत साधन बेचेर देशले विकास गर्ने हामी मान्छौँ, तर लिम्बू भाषादेखि चाहिँ उसको नाम रहनु पर्यो।
अनि त्यो हाइड्रो पावरहरू त्यहाँको विकास गर्दै गर्दाखेरि त्यहाँका आदिवासी जनजातिहरूको चाहिँ लिम्बूहरूको अस्तित्व र उनीहरूको थाकथलोले कति असर पर्छ त्यो पनि निरीक्षण गर्नु पर्यो, उहाँहरूले व्यवस्था गरिदिनु पर्यो। त्यही भएर चाहिँ पाथिभरामा केबल कार रह्यो भने लिम्बू भाषादेखि मुकुम्लुङ पाथिभरा केबल कार भनेर राखिदियो भने हामी अझै खुसी छौँ। हाम्रो मागै त्यो हो। तर पाथिभरा मुकुम्लुङ भनेर नाम चाहिँ बेच्ने, त्यहाँको त्यो नाम बेचेर त्यो के अरे मुकुम्लुङ युमामाङको तपाईँको नाम बेचेर पैसा टन्नै कमाउने, अनि हिजो त्यसको संरक्षण सम्वर्धन गर्ने त्यहाँका तपाईँको त्यहाँका आदिवासी लिम्बूहरूले हिजो संरक्षण गर्दै होला, त्यहाँका लाल के अरे किपोटको कुराहरू छ, त्यहाँको 7 नम्बर फारमको कुराहरू छ, उहाँहरूले संरक्षण गरेको हो। त्यो संरक्षण गर्दा चाहिँ उहाँहरू आज उनीहरूकै भाषा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ हुनु पर्यो, समावेशी तरिकाले जानु पर्यो भनेर माग गर्दाखेरि उहाँहरूलाई चाहिँ आपत्ति किन? हाम्रो मागै त्यो, पहिले मुकुम्लुङ हुनुपर्छ अनि पाथिभरा। यो पाथिभरा त तपाईँको पाथिभरा मात्र होइन, आज यो सवाल उठाउँदाखेरि पाथिभरा मात्र उठाइरह्यो, के अरे मुकुम्लुङलाई मात्र उठायो भन्ने होइन, लिम्बुवान भूमिमा रहेको लिम्बू भाषादेखि राखिएका सबै थाकथलोहरू चाहिँ लिम्बू भाषादेखि रहनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
अन्त्यमा तपाईँले के भन्नु चाहनुहुन्छ, सल्लाह सुझाव दिनुहोस् तपाईँको सम्पूर्ण आगन्तुक र दर्शक मित्रहरूले।
होइन, अन्त्यमा चाहिँ अब म एउटा भर्खरको एउटा युवा हो, मैले त्यति स्टडी पनि गरेको छुइनँ, तर जब जब यो लिम्बुवान भूमिमा घुम्दै जाँदाखेरि सबै लिम्बू भाषादेखि राखिएका कुराहरू नेपाली भाषामा अपभ्रंश हुँदै नामेट हुँदै कतिपय भाषा चाहिँ अपभ्रंश भएर थोरै थोरै आधी लिम्बू भाषा आधी नेपाली हुँदै गयो र कतिपय चाहिँ तपाईँको त्यो लिम्बू भाषाको कुनै पनि लवाजै नआइकन चाहिँ नेपाली भाषामा चाहिँ रूपान्तरण हुँदै गएपछि मलाई दुःख लागेपछि यस्ता कुराहरू संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ म अगाडि यो आवाज उठाइरहेको छु र अझै पनि उठाउनेवाला छु। त्यस कारणले यो कुरा चाहिँ यहाँका लिम्बूहरू संसारको जुनसुकै ठाउँमा बस्नुहोस्, तपाईँ कर्मले आफ्नो कर्म लिएर बस्नुभएको होला, कसैले अब तपाईँको रोजीरोटीको लागि बस्नुभएको होला, कसै परिवारलाई पाल्नको निम्ति आफू जिउनको निम्ति बस्नुभएको होला, तर तपाईँले जुनसुकै क्षेत्रमा रहे तापनि यो लिम्बुवान भूमि आफ्नो थाकथलो आफ्नो पुर्खाले संरक्षण गरेको यो एउटा लिम्बुवान भूमि आफ्नो भाषा लिपि धर्म संस्कारलाई चाहिँ नछोड्नुहोस् भन्ने आग्रह चाहन्छु। र तपाईँहरू जुनसुकै क्षेत्रमा रहेर पनि यो आवाजलाई उठाउन सक्नुहुन्छ। र यदि तपाईँ, म के भन्न चाहन्छु भने तपाईँ जुनसुकै क्षेत्रमा रहनुहोस्, तर लिम्बुवान भूमिमा रहेको आफ्नो भाषा लिपिदेखि राखिएका थाकथलोहरू चाहिँ पुनः लिम्बू भाषादेखि नै रहनुपर्छ भन्ने चाहिँ यहाँले पक्कै पनि सहयोग दिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। र लिम्बू मात्र होइन, यो नेपालमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति, आफ्ना थाकथलोबाट रहेको नामाङ्कनहरू छ, त्यो चाहिँ आफैले संरक्षण गरौँ र आफै अगाडि बढौँ र विकास गरौँ भन्ने म चाहन्छु। र यो कुरा उठ्दाखेरि पार्टीभन्दा माथि उठेर यो कार्य गरौँ भन्ने म सम्पूर्ण लिम्बू दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु।